बिटकोइन दाई युट्युब च्यानलमा आज हामी कुरा गर्नेछौँ बिटटेन्सरको बारेमा। बिटटेन्सर प्रोजेक्टलाई मोस्टली टाओको नामबाट पनि चिनिन्छ, किनभने यसको टिकरको नाम नै टाओ राखिएको छ। हामीले स्क्रिनमा पनि देख्न सक्छौँ बिटटेन्सरको साइडमा चाहिँ टाओ छ। अब यो अलिकति फरक छ है। बिटकोइनलाई हामीले बिटिसी भन्छौँ, इथेरियमलाई चाहिँ इटिएच भन्छौँ, तर बिटटेन्सरलाई चाहिँ टाओ भनिन्छ। त्यसमा चाहिँ कन्फ्युज हुनु भएन, त्यति मात्रै हो। र एआई र क्रिप्टोको इन्टरसेक्सनमा one of the most potential project अहिले कुनै पनि छ भने त्यो भनेको बिटटेन्सर नै हो। त्यसमा कुनै पनि दुई मत छैन। र यसले के गर्छ त भन्दा हामीले वान लाइनमा भन्ने हो भने चाहिँ एआईलाई डिसेन्ट्रलाइज गर्ने काम चाहिँ बिटटेन्सरले गर्न खोजेको छ। जस्तो ओपन एआईले च्याट जिपिटीको जुन चाहिँ कम्पनी हो, उनीहरूले चाहिँ सेन्ट्रलाइज खालको चाहिँ एआई कम्पनी हो उनीहरू, त्यो बिल्ड गरिरहेका छन् भने बिटटेन्सरले चाहिँ डिसेन्ट्रलाइजेसन चाहिँ लिएर आउन खोजेको छ एआईको सेक्टरमा। अब त्यो एकदमै गाह्रो कुरा हो है त। एआईलाई डिसेन्ट्रलाइज गर्छु भन्ने कुरा सजिलो पनि छैन। अब कसरी गर्छ त बिटटेन्सरले काम? के बिटटेन्सरले साँच्चै एआईलाई डिसेन्ट्रलाइज गर्न सक्ला र? ती कुराहरू आज हामी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अलमोस्ट 1000 सब्सक्राइबर पुग्न आँटेको छ र यो माइलस्टोनमा चाहिँ हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै हामी आजको भिडियो चाहिँ सुरु गर्न लाग्छौँ। बिटटेन्सर अहिले हामी हेर्न सक्छौँ $254.56 मा चाहिँ ट्रेड भइरहेको छ। एउटा टाओको भ्यालु चाहिँ $250 भन्दा माथि, यो त धेरै नै भयो जस्तो लाग्ला, तर त्यो हेर्नुभन्दा अगाडि चाहिँ हामीले के कुरा पनि बुझ्नुपर्छ भने यसको म्याक्सिमम सप्लाई जस्ट 21 मिलियन मात्र छ। 21 मिलियन मात्र टोकनहरू एक्जिस्ट गर्छ, अलमोस्ट सिमिलर टु हाम्रो को जस्तो त बिटकोइन जस्तो भयो नि त। अब त्यो रिजनले हेर्ने हो भने मार्केट क्याप अहिले फुल्ली डाइल्युटेड भ्यालुएसन हाम्रो कति छ त $5.3 बिलियन को छ। अब यसलाई कोसँग कम्पेयर गर्ने त? एआईको सबैभन्दा पावरफुल भनौँ न लिडिङ प्रोजेक्ट भनेको अहिले के हो त? च्याट जिपिटीको कम्पनी जुन चाहिँ ओपन एआईले चाहिँ रन गरिरहेको छ। ओपन एआईको भ्यालुएसन कति छ भन्दा मार्केटमा उनीहरू प्राइभेटली चाहिँ अहिले चाहिँ रन गरिरहेको छ र उनीहरूले ट्रिलियन्स अफ डलरको भ्यालुएसनमा चाहिँ बिलियन्स अफ डलर चाहिँ रेज गरिरहेको छ। त्यो हिसाबले हेर्ने हो भने पनि यदि बिटटेन्सर चाहिँ $1 ट्रिलियन को मार्केट क्यापमा बस्यो भने पनि त्यो भनेको धेरै टाढाको कुरा छ। हामी त्यही भएर त्यो स्पेकुलेसनतिर चाहिँ नजाऊँ प्राइसको, हामी कतातिर जाउँ त? बिटटेन्सरले कसरी काम गर्छ त्यसको बारेमा कुरा गरौँला। बिटटेन्सरको बारेमा बुझ्नको लागि चाहिँ अब रिसोर्सेसहरू हामीलाई चाहिन्छ। हामीले यसको वेबसाइट bittensor.com, docs.bittensor.com, white पेपरहरू यहाँ छँदैछन्। कुनै स्ट्याट्सहरू हेर्नु पर्यो, अनचेन डेटाहरू चाहिँ बिटटेन्सरको हेर्नु पर्यो भने टाओ स्टार्स यहाँ छँदैछ। वालेट, सब वालेट युज गर्न सकिन्छ र कम्युनिटीहरू जोइन गर्न मन छ भने पनि हामीसँग ट्विटरको लिङ्क, टेलिग्रामको लिङ्क, डिस्कर्डको लिङ्क चाहिँ हामी कोइनगेको अथवा कोइन मार्केट क्यापको थ्रुबाट पाउन सक्छौँ। बिटटेन्सरको डकुमेन्टेसनबाट हामी बिटटेन्सरलाई डिफाइन गर्ने चाहिँ पहिला ट्राई गरौँ। बिटटेन्सरलाई के भनिएको छ भन्दा Bittensor is an open source platform भनिएको छ। अब अभियसली एउटा एआईलाई चाहिँ डिसेन्ट्रलाइज गर्छु भन्ने ब्लक चेन चाहिँ ओपन सोर्स हुन परिहाल्यो, त्यसमा कुनै नौलो कुरा भएन। र you can produce competitive digital commodities भनिएको छ। यो लाइन चाहिँ एकदम इम्पोर्टेन्ट छ है त, ध्यान दिनुपर्ने कुरा। अब डिजिटल कमोडिटिज भनेको के हुनसक्छ भन्दा हाम्रो मसिन लर्निङ, स्टोरेज क्यापासिटी, कम्प्युटको पावर, प्रोटिन फोल्डिङको कुरा छ र फाइनेन्सियल मार्केट प्रोडिक्सनको पनि कुरा छ। यी जे पनि हुन सक्छन्। हामीले कुनै पनि कुरा चाहिँ बिटटेन्सरमा लिएर आएर चाहिँ एउटा एआई मोडल चाहिँ रन गर्न सक्छौँ, ट्रेन गर्न सक्छौँ र त्यसबाट आउने जुन आउटपुट हुन्छ त्यसलाई डिजिटल हाम्रो कमोडिटिज भनिएको छ र जसले त्यसमा चाहिँ सबभन्दा राम्रो निकाल्छ त्यसलाई चाहिँ टाओले चाहिँ रिवार्ड गरिन्छ। र माइनिङ भनेको चाहिँ यो हो है त। हाम्रो बिटकोइनमा हुने माइनिङ, इथेरियममा हुने माइनिङ अथवा कुनै पनि proof of stake, proof of वर्कमा हुने माइनिङबाट चाहिँ अलिकति फरक छ यो। त्यही भएर यहाँ माइनर, भ्यालिडेटर भन्ने चाहिँ कुराहरू रिपिटेटिभली आउँछन्, तर तिनीहरूसँग चाहिँ हामी कन्फ्युज हुनु भएन। अलराइट, हामीले बिटटेन्सरलाई नन टेक्निकल वेमा चाहिँ डिफाइन गऱ्यौँ। अब हामी बिटटेन्सर ब्लकचेनको चाहिँ कुरा गरौँ। बिटटेन्सर पोल्काडटमा चाहिँ बिल्ड भएको लेयर 1 ब्लकचेन हो। त्यही भएर पोल्काडटमा युज हुने जति पनि वालेटहरू छन् त्यो बिटटेन्सरमा पनि युज गर्न चाहिँ सकिन्छ मजाले। अनि एभ्री 12 सेकेन्डमा बिटटेन्सरको एउटा ब्लक प्रड्युस हुन्छ र एभ्री ब्लकमा चाहिँ 1 टाओ चाहिँ माइन हुन्छ। एकदमै ध्यान दिनुपर्ने कुरा है त्यो टोकनोमिक्सको कुरा आउँदा चाहिँ बिटटेन्सरको हामीले अघि पनि कुरा गरेको थियौँ। टोकनोमिक्समा म्याक्सिमम सप्लाई 21 मिलियनवटा चाहिँ टाओ हो र अहिले मार्केटमा कति सर्कुलेट भइरहेको छ त? जस्ट 7 मिलियन चान्चुन चाहिँ अहिले सर्कुलेट भइरहेको छ। एभ्री ब्लकमा एउटा चाहिँ टाओ टोकन चाहिँ रिलिज हुन्छ मार्केटमा चाहिँ एभ्री 12 सेकेन्डमा है त। एभ्री 12 सेकेन्डको चाहिँ एउटा ब्लक। र रिवार्ड डिस्ट्रिब्युसन चाहिँ कति बेला हुन्छ भने 100 ब्लकको चाहिँ एउटा चाहिँ इपोक हुन्छ र एभ्री इपोकमा चाहिँ रिवार्डको डिस्ट्रिब्युसन हुन्छ। अनि रिवार्ड को कोले पाउँछन् भन्ने कुराहरू छ नि। अब रिवार्ड पाउने चाहिँ सबनेटको ओनर। अब सबनेटको कुरा आयो है त, यो नयाँ चाहिँ टर्म हुनसक्छ, यसलाई हामी अहिले डिटेलमा कुरा गर्नेछौँ। एउटा सबनेटको ओनरले पाउँछ, माइनरहरूले पाउँछन् र भ्यालिडेटरहरूले पाउँछन् र भ्यालिडेटरहरूलाई डेलिगेट गर्नेहरूले पनि पाउँछन् भ्यालिडेटरको थ्रुबाट। यो कुरा बुझिसकेपछि अर्को के पनि इन्ट्रेस्टिङ छ भने बिटटेन्सरमा चाहिँ बिटकोइनको जस्तै यसमा पनि हार्भेनिङको कुरा छ हैन। हार्भिङ चाहिँ हुन्छ यसमा पनि। यहाँ देखाइएको छ स्क्रिनमा हैन। हार्भिङ, यो फर्स्ट हार्भिङ कहिले आउँदैछ त 2025तिर आउँदैछ, डिसेम्बरतिर सायद। सेकेन्ड हार्भिङ 2029तिर होला हैन। यसरी चाहिँ हार्भिङ पनि राखिएको छ र ब्लकमा चाहिँ हुँदैन है त। बिटकोइनको चाहिँ एउटा सर्टेन ब्लकमा पुगेपछि चाहिँ हार्भिङ हुन्छ भने यसको चाहिँ सर्टेन टोकनको काउन्ट पुगेपछि चाहिँ हार्भिङ हुन्छ। अनि टोकनहरू चाहिँ रिसर्कुलेट पनि हुन्छ मार्केटमा अनि बर्न पनि हुन्छ। अब सबनेटहरू बनाउँदा अनि भ्यालिडेटर माइनरहरूले चाहिँ उनीहरूलाई कस्ट जुन लाग्छ नि त्यो कस्ट चाहिँ प्रोटोकलले नै तान्छ हैन। अनि अनइस्युड टोकनको काउन्टमा चाहिँ त्यो एडअप हुँदै जान्छ। त्यही भएर एउटा सर्टेन हाम्रो सप्लाई चाहिँ अहिले छ भने एकदमै धेरै चाहिँ एक्टिभिटीहरू चाहिँ यो ब्लक चेनमा चाहिँ भयो, बिटटेन्सरमा भयो भने त्यति बेला सर्कुलेटिङ सप्लाई घट्न पनि सक्छ र हाम्रो हार्भिङ गर्ने टाइम चाहिँ पर पर सर्दै पनि जान चाहिँ सक्छ। त्यो खालको चाहिँ मेकानिजम छ एउटा टोकनोमिक्समा नयाँ कुरा चाहिँ। र अब हामी अझै इनडेप्थमा गएर बिटटेन्सरको आर्किटेक्चर बारे चाहिँ कुरा गरौँ। हामीले स्क्रिनमा देख्न सक्छौँ यहाँ तीनवटा कुरा चाहिँ छन् है। त्यो राइट साइडमा यो पिक्चरमा चाहिँ हेर्न सक्छौँ बिटटेन्सरको प्लेटफर्म छ, त्यसको टपमा सबनेट बिल्ड भएको छ र त्यसको टपमा चाहिँ एन्ड युजर छ। अब बिटटेन्सरको प्लेटफर्ममा ब्लक चेन हुने भयो, ब्लक चेनको नोडहरू चाहिँ रन भएको हुने भयो, ब्लक चेनको हाम्रो प्रोटोकलको चाहिँ के छ त रुल्सहरू हुन्छ, ती सबै कुरा ट्रान्ज्याक्सन कसरी भ्यालिडेट गर्ने, कुन ब्लकमा कतिवटा चाहिँ टोकनहरू रिलिज गर्ने, कहिले गर्ने, ती सबै कुराहरू बिटटेन्सर प्लेटफर्मको चाहिँ भयो। अब त्यसको माथि चाहिँ सबनेट छ। अब सबनेट कहाँनिर आयो भन्दाखेरि चाहिँ हामीले अघि कुरा गरेका थियौँ नि डिजिटल कमोडिटिजहरूको चाहिँ तिनीहरूको क्याटेगोरीहरू हुन्छ नि त। टेक्स्ट टु इमेज मोडल चाहिँ कुनैमा चाहिँ रन भइरहेको हुन्छ, त्यसमा टेक्स्टहरूको प्रम्प्ट दिँदा चाहिँ इमेजहरू क्रिएट भइरहेको हुन्छ, कुनैमा स्टक मार्केटको प्रेडिक्सन भइरहेको हुन्छ। अब ती हरेक कुराहरूबाट चाहिँ एउटा न एउटा चाहिँ डिजिटल कमोडिटी चाहिँ एउटा डिफ्रेन्ट क्याटेगोरीको चाहिँ प्रड्युस भइरहेको हुन्छ र त्यही क्याटेगोरीलाई चाहिँ हामीले सबनेट भन्छौँ है त। एउटा सबनेटमा चाहिँ एउटा क्याटेगोरीको चाहिँ आउटपुटहरू चाहिँ क्रिएट भइरहेको हुन्छ, त्यो भनेको डिजिटल कमोडिटिजहरू चाहिँ बाहिर निक्लिरहेको हुन्छ मार्केटमा चाहिँ। र सबसे बेस्ट कसले चाहिँ क्रिएट गर्न सक्छ त भन्ने कम्पिटिसन नै हाम्रो बिटटेन्सरको होल प्लेटफर्मको चाहिँ मेन काम हो। र माथि चाहिँ युजरहरूले चाहिँ अब कसैलाई चाहिँ इमेज टु टेक्स्ट गर्न मन लागेको छ भने त्यो युजरहरूले चाहिँ अब युज गर्न पाउने भए कुन चाहिँमा त एउटा सर्टेन खालको चाहिँ सबनेटमा गएर चाहिँ युज गर्ने भए। अब सबनेटभित्र चाहिँ के हुन्छ भन्ने कुरा छ है त। अब हामी एउटा सबनेटभित्र चाहिँ जाउँ। अब हामी सबनेटलाई चाहिँ अझै भित्र गएर चाहिँ हेरौँ। एउटा सबनेटमा चाहिँ के हुन्छ भन्दा सबनेट क्रिएट गर्दाखेरि जहिले पनि सर्टेन टावरको कस्ट लाग्छ है त। एउटा स्टेक गरे जस्तै एउटा चाहिँ होल्ड गरेर चाहिँ राखिन्छ, त्यो टावर चाहिँ पछि चाहिँ फेरि रिटर्न पनि पाइन्छ है त। जब चाहिँ डिरजिस्टर हुन्छ त्यति बेला चाहिँ पाइन्छ। अब यो रजिस्ट्रेसन र डिरजिस्ट्रेसनको कुरा पनि हामी गर्नेछौँ एकछिनमा चाहिँ। कन्सेन्ससको कुरा गर्दाखेरि चाहिँ अझै बढी गर्नेछौँ, तर पहिला चाहिँ एक्टरहरू को को छन् भन्ने चाहिँ हामी चिन्न चाहिँ ट्राई गरौँ। पहिला हाम्रो बिटटेन्सरको ब्लक चेन भयो एउटा प्रोटोकलको लेभलमा, त्यसको टपमा सबनेट बनेको छ, त्यो सबनेट क्रिएट गर्ने ओनर एकजना भयो र त्यसपछि त्यो सबनेटमा बसेर चाहिँ एआईको मोडलहरू चाहिँ रन गरेर चाहिँ जसले चाहिँ नलेज क्रिएट गर्छ नि, जसले चाहिँ जेनेरेट गर्छ, जेनेरेट गर्ने कामहरू गरिरहेका हुन्छन्, ट्रेन गर्ने कामहरू गरिरहेका हुन्छन्, उनीहरू भनेको माइनरहरू भए। र त्यो क्रिएट भएको नलेजलाई चाहिँ भ्यालिडेट गर्ने, ग्रेडिङ गर्ने काम कसले गर्छ त भ्यालिडेटरहरूले गर्छ। र त्यही कारणले पनि हामीले चाहिँ स्क्रिनमा चाहिँ एउटा मैले इमेज देखाइरहेको छु नि यहाँ नै। युजरले सपोज एउटा युजरले चाहिँ कुनै टेक्स्ट चाहिँ इनपुट गर्यो, प्रम्प्ट चाहिँ दियो र त्यसको चाहिँ बाट चाहिँ इमेज क्रिएट गर्नु छ, त्यो चाहिँ हाम्रो टास्क हो भन्ने चाहिँ बुझौँ है त। युजरले त्यो पठायो, त्यो टास्क कसलाई पठाउँछ? जहिले पनि भ्यालिडेटरलाई चाहिँ पठाउनुपर्छ। भ्यालिडेटरको थ्रुबाट मात्रै माइनरहरूको चाहिँ एक्सेस गर्न मिल्छ। त्यो एआईको मोडल चाहिँ एक्सेस गर्नको लागि जहिले पनि भ्यालिडेटरको थ्रुबाट मात्रै जानुपर्छ, किनभने माइनरहरूले त जे पनि निकालिदिन सक्छन् नि त। एउटा ग्रेडिङ त गर्नु पऱ्यो नि त, कुन चाहिँ माइनरले गरेको चाहिँ बेस्ट आउटपुट हो त्यो नै हो नि त हामीले त युजरलाई दिने त होइन। अनि माइनरहरूलाई चाहिँ हामीले बेस्ट आउटपुट दिनको लागि चाहिँ मोटिभेट गर्नु पऱ्यो। त्यस कारणले चाहिँ जसले चाहिँ सबभन्दा बेस्ट खालको आउटपुट दिन्छ तिनीहरूलाई चाहिँ के भयो त हामीले बढी रिवार्ड पनि दिन्छौँ। अनि भ्यालिडेटरहरूको कुरा गर्दा चाहिँ उनीहरू कन्सेन्ससमा बस्नु पऱ्यो कि एकअर्कासँग चाहिँ मिल्नु पऱ्यो, एकअर्काले दिएको ग्रेडिङ चाहिँ जो जसको चाहिँ मिल्छ मेजोरिटीमा चाहिँ पर्छ तिनीहरूले चाहिँ बढी रिवार्ड पाउँछन्, तिनीहरूको ट्रस्ट स्कोर चाहिँ बढी हुन्छ। र अहिले चाहिँ हाम्रो बिटटेन्सरमा चाहिँ कतिवटा सबनेट छन् भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ 45वटा सबनेटहरू देख्न सक्छौँ। र जिरोमा चाहिँ हाम्रो चाहिँ फर्स्ट इन्डेक्समा चाहिँ हाम्रो के छ त रुट भन्ने चाहिँ छ सबनेट, त्यो अलिकति फरक छ है त अरूभन्दा चाहिँ, किनभने यसमा चाहिँ हाम्रो कुनै पनि इमिसनहरू चाहिँ हुँदैन। यसले चाहिँ अरू सबनेटहरूमा चाहिँ कति कति इमिसनहरू चाहिँ गर्ने हरेक ब्लकमा चाहिँ भन्ने कुराहरू चाहिँ हुन्छ। एउटा ब्लकमा एउटा चाहिँ टावर चाहिँ प्रड्युस हुन्छ र त्यो टावर चाहिँ कुन चाहिँ सबनेटमा चाहिँ कति कति दिने भन्ने कुरा चाहिँ रुटमा बसेर हाम्रो काम गरिरहेका भ्यालिडेटरहरूले चाहिँ डिटरमाइन गर्छन्।
त्यही भएर अलिकति फरक छ है त। रुट बाहेक चाहिँ अरू चाहिँ सेम खालको हुने होइन, हाम्रो एउटा डिजिटल कमोडिटिजको चाहिँ क्याटेगोरीको रूपमा लिन सकिन्छ, तर रुट भनेको चाहिँ एउटा गभर्नेन्सको कुरा भनौँ, एउटा चाहिँ अरू सबनेटहरूमा चाहिँ इमिसन कति कति दिने भन्ने चाहिँ गभर्नेन्सको कुरा रुटमा चाहिँ हुन्छ। यति कुरा बुझेपछि चाहिँ एउटा अर्को के कुरा बुझौँ भने सबभन्दा लोएस्ट इमिसन जुनमा पाउँछ नि, अब भोटिङ भयो होइन, एउटा इपोकमा चाहिँ भोटिङ भइरहेछ अनि सबभन्दा लोएस्ट चाहिँ कुनै एउटा चाहिँ सबनेटले जसले पाउँछ त्यो चाहिँ जहिले पनि रिस्कमा हुन्छ डिरजिस्टर हुने चाहिँ। नेक्स्ट टाइम चाहिँ कुनै अर्को चाहिँ सबनेट आयो भने त्यो सबनेटले चाहिँ सबभन्दा लोएस्टवालालाई चाहिँ जहिले पनि रिप्लेस गर्छ र नयाँ जुन आउँछ त्यसको चाहिँ इम्युनिटी पावर हुन्छ क्या, इम्युनिटी पिरियडमा चाहिँ बसिरहेको हुन्छ 7 डेजसम्म चाहिँ त्यसलाई चाहिँ फेरि अरूले चाहिँ रिप्लेस गर्न पाउँदैन। त्यही भएर इम्युनिटीमा छ भने चाहिँ त्यो नयाँ आएकोलाई चाहिँ टाइम भयो नि त अझै इम्प्रुभ गर्नको लागि, 7 डेजको चाहिँ टाइम भयो अझै अझै इम्प्रुभ गर्दै जानको लागि चाहिँ त्यो खालको चाहिँ एउटा मेकानिजम चाहिँ छ। र सेम कुरा चाहिँ हाम्रो माइनरमा पनि लागु हुन्छ। माइनरहरूको पनि अब भ्यालिडेटरहरूले चाहिँ स्कोरिङ गरिरहेका हुन्छन् र सबैभन्दा चाहिँ लोएस्ट जसले चाहिँ पाइरहेको हुन्छ नि अब त्यो माइनर चाहिँ जहिले पनि रिस्कमा हुन्छ डिरेजिस्टर हुने। अनि फेरि हाम्रो भ्यालिडेटरको पनि सेम कुरा छ, भ्यालिडेटरहरू पनि एउटा सर्टेन हाम्रो लिमिटमा चाहिँ हुन्छन् र त्यसमा चाहिँ सबभन्दा लोएस्ट इमिसन जसले चाहिँ पाइरहेको छ त्यो लोएस्ट इमिसन पाउने चाहिँ जहिले पनि रिस्कमा हुने भयो, डिरेजिस्टर हुने चाहिँ अर्को नयाँ आएर चाहिँ रिप्लेस गर्न सक्छ। र यो कुराहरूलाई चाहिँ हाम्रो केले चाहिँ बाँधिरहेको छ भन्दा युमा कन्सेन्सस भन्ने चाहिँ एउटा मेकानिजम छ। युमा कन्सेन्ससले चाहिँ त्यो भ्यालिडेटरहरूले जे पाए त्यही गर्ने चाहिँ स्क्यु गर्न चाहिँ सक्छन् होइन, वेटेजहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ रोक्ने काम गर्छ। र यहाँसम्म आइपुग्दा हामीले बुझ्नुपर्ने कुराहरू के के भयो भन्दाखेरि चाहिँ सबनेट बनाउँदा पनि हाम्रो चाहिँ रजिस्ट्रेसनको कस्ट लाग्छ र त्यो सबनेटभित्र चाहिँ माइनर बन्न पनि हाम्रो चाहिँ रजिस्ट्रेसनको कस्ट लाग्छ र भ्यालिडेटर बन्न पनि रजिस्ट्रेसनको चाहिँ कस्ट लाग्छ र डेलिगेटर बन्न चाहिँ कस्ट लाग्दैन। डेलिगेटरहरूले चाहिँ भ्यालिडेटरहरूलाई चाहिँ दिने हो, डेलिगेट गर्ने हो आफ्नो टोकन चाहिँ, स्टेकिङ पावर चाहिँ उनीहरूको चाहिँ बनाउने हो ताकि उनीहरूले चाहिँ भोटिङ गर्ने वेटेज चाहिँ जुन चाहिँ छ त्यो चाहिँ उनीहरूको बढ्दै जान्छ। जति धेरै चाहिँ स्टेक जुनमा हुन्छ त्यसलाई चाहिँ बढी पावर दिएको हुन्छ। र हाम्रो यी सबै कुराहरूले चाहिँ हाम्रो बिटटेन्सरको चाहिँ नेटवर्क चाहिँ बनेको हुन्छ। र हामीले यहाँ कुनै पनि एउटा चाहिँ सबनेट चाहिँ चुज गर्न सक्छौँ। त्यो सबनेट चुज गरिसकेपछि हामीले के के देख्छौँ त यहाँ इन्फर्मेसन, म केही चाहिँ कुरा गर्छु है त। यहाँ चाहिँ यति चाहिँ टाओ चाहिँ यहाँ चाहिँ स्टेक भएको छ, त्यस कारणले यिनीहरूले चाहिँ दिने पावर पनि अलिकति हाई हुन्छ। अब यिनीहरूले चाहिँ कस्तो काम गर्छन्, यिनीहरू कन्सेन्ससमा बस्यो भने एकअर्कासँग चाहिँ अरू भ्यालिडेटरहरूसँग चाहिँ यिनीहरू चाहिँ मिल्यो भने चाहिँ उनीहरूले गरेको काम चाहिँ मिल्यो भने चाहिँ यिनीहरूको भी ट्रस्ट भनेको भ्यालिडेटरको ट्रस्ट स्कोर पनि हाई हुन्छ। यदि भ्यालिडेटरको ट्रस्ट स्कोर लो भयो भने तिनीहरूको इमिसन उनीहरूले पाउने रिवार्ड चाहिँ कम हुँदै जान्छ है त। अनि जो चाहिँ कम हुन्छ तिनीहरू चाहिँ जहिले पनि के हुने भयो त, रिस्कमा हुने भयो नि त। त्यही भएर डिरजिस्टर हुने चाहिँ रिस्कमा हुने कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ राम्रो खालको चाहिँ पर्फर्मेन्स दिनुपर्छ, एकअर्कासँग मिल्नु पऱ्यो, कन्सेन्ससमा बस्नु पऱ्यो। त्यो चाहिँ जहिले पनि एउटा मार्केटमा चाहिँ कम्पिटेटिभ खालको चाहिँ नेचर चाहिँ रहन्छ। र अर्को कुरा हामीले यहाँ देख्न सक्छौँ, यिनीहरू चाहिँ भ्यालिडेटर हो भने चाहिँ भ्यालिडेटरले जहिले पनि डिभिडेन्ट पाइरहेको हुन्छ है। यो कुरा चाहिँ सम्झिनु पऱ्यो। डिभिडेन्ट भनेको चाहिँ हाम्रो भ्यालिडेटरको चाहिँ हो र माइनरको चाहिँ इन्सेन्टिभ हुन्छ। यो सेम कुरा चाहिँ होइन है त। त्यही भएर हामीले चाहिँ माइनरहरू चाहिँ छन् भने हामी कुनै एउटा माइनरलाई चाहिँ हेरौँ है त। नम्बर पेज 5 मा सायद माइनरहरू छन्, ओके, यसमा चाहिँ आइकनहरू छैन नि त, त्यही भएर यिनीहरू चाहिँ माइनर हो। माइनरकोमा चाहिँ त्यही भएर स्टेकिङ गर्नु परेन नि त, कुनै स्टेकै चाहिँदैन, त्यही भएर यिनीहरूमा चाहिँ स्टेक हुँदैन। अनि यिनीहरूको भी ट्रस्ट, भ्यालिडेटरको ट्रस्ट पनि चाहिएन, यो स्कोर नै हुने भएन। तर ट्रस्ट भन्ने चाहिँ स्कोर हुन्छ, यो चाहिँ माइनरको चाहिँ स्कोर हो। र यसको चाहिँ स्कोरको आधारमा चाहिँ यिनीहरूले चाहिँ के पाउँछन् त, इन्सेन्टिभ पाउँछ, यिनीहरूको चाहिँ डिभिडेन्ट हुँदैन। र अर्को कुरा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने हरेक सबनेटहरूको चाहिँ आफ्नै खालको चाहिँ रुल्सहरू चाहिँ सेटअप गर्न पाउँछ सबनेटको ओनरले चाहिँ। अब त्यही भएर सबनेटको ओनरले चाहिँ के कस्तो खालको रुल्सहरू राखेको छ त्यो हेर्नलाई चाहिँ हाइपर प्याराम्स भन्ने चाहिँ यहाँ छ। हाइपर प्याराम्समा गएर चाहिँ हामी विभिन्न हाम्रो डेटाहरू चाहिँ हेर्न सक्छौँ। र यहाँसम्म आइपुग्दा सबैभन्दा इम्पोर्टेन्ट के छ बिटटेन्सरमा भन्दा युमा कन्सेन्सस। यसले चाहिँ ब्याड एक्टरहरूलाई चाहिँ हटाउने काम गर्छ। कुनै एउटा चाहिँ भ्यालिडेटरमा चाहिँ 1 मिलियन 2 मिलियन चाहिँ स्टेक भइदियो र उनीहरूले चाहिँ आफ्नै चिने जानेको चाहिँ माइनरहरू रन गरेर चाहिँ सबै भोटिङ चाहिँ उनीहरूलाई मात्रै गरिदियो भने त सबै इमिसन जति चाहिँ त्यही ब्याड एक्टरले चाहिँ पाउने भयो नि त। सो त्यस्तो गर्न चाहिँ नमिल्ने खालको चाहिँ बनाइएको हुन्छ युमा कन्सेन्ससको थ्रुबाट चाहिँ। र यसको बारेमा चाहिँ पढ्न मन छ भने हामी डकुमेन्टेसनमा गएर चाहिँ हेर्न सक्छौँ। यहाँ कम्प्लिटली सबै कुराहरू चाहिँ राखिएको छ, कसरी चाहिँ वेटेजहरू सेट गरिन्छ, कसरी ऱ्याङ्क, ट्रस्टहरूको, कन्सेन्ससको कुराहरू आउँछ। एकदम सिम्पल कुराहरू नै छन्, धेरै गाह्रो कुराहरू छैन। हामी यसमा चाहिँ डकुमेन्टेसनमा गयो भने हेर्न सक्छौँ। अलराइट, हामी आजको भिडियोमा यति नै गर्नेछौँ। हामी अर्को भिडियोमा फेरि पनि ब्लकचेन, बिटकोइन, वेब3 का कुराहरू गर्ने नै छौँ। र हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, केही क्वेसनहरू छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला र सब्सक्राइब गरिदिनु होला ताकि हाम्रो 1000 को जुन चाहिँ माइलस्टोन छ त्यो छिटै नै पुरा होस्।